विष्णुमती किनार वारीको यो मन्दिर लुँति अजिमा नामकी महिला देवीकी हुन्। आफ्नै दिदी बहिनी परिवारजनबाट निकै गरिबी हुनुका कारण अपहेलित यी महिलाले आफ्नै सिप बल बुद्धि र मेहनत गरी कार्य गरी एक दिन आफूलाई धनसम्पत्तिले अब्बल साबित बनाएकी थिइन्। थुप्रै सुनका गरगहना लगाउन सक्ने बनेकी थिइन्। यसै समयदेखि यिनी जनमानसमा लुँति अजिमाले चिनिन पुगेका थिइन्। नेवारीमा लुको अर्थ सुन, अजिमाको अर्थ बजै। तसर्थ लुँति अजिमा भन्नाले सुन गरगहनाकी बजै वा अग्रणी भनेकी हुन्। उपत्यकाभित्र थुप्रै मिथक कथा कथनहरू पाइन्छन्। वैज्ञानिक आधारहीन कथाहरू विगत कालमा जोडिने गर्छन्। यी लुँति अजिमाको पनि यस्तै कथा पाइन्छ। भन्छन् यिनीले फर्सीको कवाफ पकाउँदै गर्दा यसबाट निस्किएका बफिलो पानीका बुँदहरू सुनमा परिवर्तित भए, यसैबाट धनी बनिन् रे भन्छन्। आजको वैज्ञानिक संसारमा यो अपत्यारिलो छ, तर तन्त्रमन्त्रको दुनियाँ वा दायरालाई विश्वास गर्ने समुदायमा भने यसलाई असम्भव मानिँदैनन्। त्यस समयमा ठकु राजाहरू शासक थिए। तसर्थ त्यसबेला यिनी लुँति अजिमालाई त्यसबेला राजकीय एक विशेष सम्मानार्थ भोजको निम्तोमा देशभरिको प्रचलित भोजभन्दा फरक बेग्लै विशिष्ट भोजनमा सरिक बनाए, जसमा राँगा, भँगेरा, परेवा, फट्याङ्ग्रा, माछा र सर्पको सहित मासुका विशेष परिकार राखी सम्मानित भोजन गराएका थिए लुँति अजिमालाई। आज उपरान्त यो चलन चल्ती निरन्तर प्रत्येक वर्ष चलिआइरहेको पाइन्छ। यसलाई त्यसबेलाको चलनमा ढालेका हुन् कि यो प्रश्नतालाई लाग्दछ। दनदनी आगोमा यी पशुपन्छीलाई होमिने प्रथा कतै यी राजकीय भोजको रूपान्तरण हो कि मलाई लाग्दछ। यो होम सर्पाहुतिको नाउँले प्रख्यात छ। यो प्रत्येक बाला चतुर्दशी बिहानीको अघिल्लो रात मन्दिर अगाडिको खाल्डोमा सम्पन्न गर्ने गर्दछ। समय अन्तरालको विभिन्न काल परिस्थितिलाई अँगालेर जानुपर्ने बाध्यताले गर्दा यो होम र जात्रा दुरुस्तै भइरहेको देखिँदैन। छुटपुट थुप्रै छन्। यो समयको गतिअनुसार चलायमान हुन्। स्वीकार्ने बाहेक विकल्प हुने देखिँदैन। जय लुँति अजिमा। लुँति अजिमा मन्दिरको थुप्रै जमिन भूभाग थिए विगतमा। यही ठाउँभित्र खोजिन्थे होमिने सर्पलाई। यदि अन्त कतै सर्प नभेटिए अन्तमा मन्दिर दायाँ बायाँ सिंहमुनि खोज्दा सर्प भेटिन्छ भनिन्छ। सिंह जोडी यही हुन्। अन्तमा सर्प खोजिने ठाउँ। कार्तिक 30 गते बेलुकी आइतबारको दिन यो मन्दिरको मूल ढोकामा चुकुल वा ताल्चा लगाइएको छ। आज मङ्सिर 1 गते साँझ मात्र खोल्ने गर्दछ। यो पूजा प्रक्रिया अन्तर्गतको परम्परा हुन्। झी थकु जुजुक्ला छि छु नाचु गजेन्द्र छु
मखु मखु। गजेन्द्र। गजेन्द्र राज मल्ल।
झी वो होम येबले झी लुटी होम याबले चाहिँ नि मतलब अन छुचु होम ये
अनला अन चाहिँ नि छु
सर्प
सर्प नापा सर्प मुख आ सर्प मुआका
दुयै आ मन्दका अहिले मतलब नापा यही छुचु
चकुञ्च माल चकुञ्च भुइँचा चकुञ्च भुइँचा न्याका
न्याका अनवया ब्याच दुला
प्याच तै मुखो।
तै मुखो
अले वो झी चाहिँ नि वो बुवा बा बुवा बा नि 32 ठोक बुवा बा वो त्यही अले चाहिँ नि मेयु छ सो
बुबा बुबा वो मेइ छ सुना हयु
थपस स्याउल खनि अन गमे इङ्का थप स्याना वो त लस्कु स्याना ढोकाना चाहिँ नि अनि त्यही
झी चाहिँ थन वो मानन्द तेसन चाहिँ नि हयु दै नि वो छ मको
मखो मान रटेस यो मखो वो इमस मया इमो इमो छुट्टै जिया या ख
होम याबले चाहिँ नि छपसँग या खकला थौने नौने दको चाहिँ नि छपि थकु जुजु खला छि थकु जुजु हो चाहिँ नि।
जिया या डेढ दशम जिया यान चुनौ ख। हजुर हजुर।
ए आठो गब्ले होम यही गब्ले कने छि चाहिँ नि त्रयोदशी व चतुर्दशी बिचे यो चाहिँ नि रात बालुनी छन् यहाँ चाहिँ नि छप्छ यान बिजाय हो छप्छ हे होम या खला कहिएको सुभाएका भगवान सरनका बखु न होम या मा मुखला
कने कने बिचे बालुनी छन् न्य काइका छन् कने पाल। हजुर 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 हजुर। जसले छ नापा नापा न्यो नापा नापा सत्य युग चाहिँ सत्य डुबले चाहिँ नेवा जुजु चाहिँ बखुङ टपले बखुङ पुयाउना चाहिँ अन उ ज्या बखुङ मर हाउ अनका अन्न चाहिँ इन्नान झ जात्रा या माका।
बटी बखु यही आ छि थन जात सिरिया बाछि यही थिएको मुखला न।
बासी अहिले ठन्चौपट्टि सिछका चिलाक च्याका इन्की मागा अन नापा ए रायु निनौगा आइमसो या मया मुसुगा
ए धाले आठौँ कुनै चाहिँ नि छि बखु यो बखु ट्याब मुआगा अबले निसे बखु
बखु मुआ अन अन चाहिँ अन सित ले अन सित जुगा सित जुवा मुआ अन निसे मुआ लगाले।
जुसान से अलि छि बखु चाहिँ नि या मुआ का हान छका सुभाएको।